हेलो, नमस्ते सबैलाई। यसरी फेरि पुन समाज भवनमा म यस ठाउँमा आएको छु र यस ठाउँमा पूर्जा भाइहरूको मिटिङ, हाम्रो पुन जातिको चाहिँ पूर्जा भाइहरू मिटिङ भएको कारणले गर्दाखेरि चाहिँ यस ठाउँमा म आएको हुँ। अनि मिटिङ चलिरहेको छ। त्यो मिटिङमा के कस्तो हुनेछ है, हाम्रो भाइको प्रतिक्रियाहरू के दिनेछन्, हामी त्यसलाई चाहिँ हामी यहाँ देख्नेछौँ है।
र उहाँहरूलाई हामीले ध्वजाद्वारा खाता वितरण गरिरहेका छौँ। ल, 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 ल। हात चिलाएको पनि हराउँछ, ताली मार। थोरै भए पनि ताली मार्नुहोस्। मार, मार। ल, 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 ताली मार। स्याबास, स्याबास। जो कि आज हाम्रो वर्ष दिनको 20औँ साधारण सम्मेलन भइरहेको छ, त्यसमा कन्जुसाइ नगरिदिनु होला।
ओ, दाइ, सन्चै।
हामी भन्दैनौँ। अहिले होइन क्या? अहिले पछि पनि हामीले स्वागत मन्तव्यको अगाडि नै उहाँहरूलाई पनि हामीले खाताद्वारा स्वागत गर्नेछौँ। र अबको समय रहेको छ, हामीले राष्ट्रिय गान तथा 1 मिनेट मौन धारण। र मैले भिडियोमा डाउनलोड गरेको राष्ट्रिय गान, जब राष्ट्रिय गान सुरु हुन्छ, हजुरहरू सबै आफ्नो स्थानमा सरिक भइदिनु होला। र मैले भन्न गर्दछु, धेरै पटक ठाउँ ठाउँमा अलिकति गल्ती पाइएको छ, त्यो हाम्रो पूर्जा वंश समूहहरूमा गल्ती नहोस्, सिक्नु कोसिस गर्नुपर्छ। सिक्ने चिज कहिले पनि हामीले सिकेर सिकिँदैन। त्यस कारणले जब राष्ट्रिय गान सुरु हुन्छ, हामीले आफ्नो स्थानमा उभिएर चाहिँ दाहिने हातलाई देब्रे छातीको माथि हात राखेर पछि पछि हामीले साथ दिनुपर्छ। त्यो लगत्तै कुनै तपाईँहरूलाई उठबस गराउनको निमित्त होइन। त्यो पछि हामीले फेरि 1 मिनेट मौन धारण गर्नेछौँ, जो हाम्रो शहीदौँको दिवंगत आत्माको चिर शान्तिको लागि भनेर। त्यो पनि मैले एउटा आर्मीको टाइममा शहीदलाई हामीले कस्तो प्रकारले गर्दो रहेछौँ, त्यो पनि हजुरहरूले आज पक्कै पनि सुन्न पाउनुहुनेछ। हाम्रो जति पनि इन्डिया आर्मीको जति पनि भुपु साथीहरू हुनुहुन्छ, उनीहरूलाई त अवगत नै छ र अन्य साथीहरूले पनि यो चिज पक्कै पनि आज मनन गर्नुहुनेछ। र त्यति बेला एक सुरुमा मैले राष्ट्रिय गान, त्यसको बादमा तपाईँको 1 मिनेट मौन धारण हुनेछ। र त्यति बेला सबैले मनैबाट चाहिँ जो शहीद हुनु भइसक्यो, जो कि हाम्रो पिछली साल, यानि कि गत वर्ष 2081 सालमा सातजनाले हाम्रो साथ छोड्नु भएको छ। उहाँ दिवंगत आत्माको चिर शान्तिको लागि हामीले गर्नुपर्छ। किन कसै कसैको हामीले एक मौन धारण गर्दा कसै कसैको हाम्रो बोलीमा एउटा नराम्रो सन्देश होइन, धेरै नै राम्रो सन्देश जानेछ भन्दै भई साथ दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यति बेला हजुरहरू कसैले पनि टोपी उतार्नु पर्दैन। ताली बजाऊ। अब सुरु हुन्छ, सेकेन्ड पार्ट। हाम्रै टोली कमान्डर कुरकुरेका जोखराम पूर्जा पुनज्यूलाई यो माइक हस्तान्तरण गर्न गइरहेको छु।
धन्यवाद कार्यक्रम सञ्चालक तथा पूर्जा भाइ वंश समाजका सचिवज्यू। र आज पूर्जा वंश भाइ समाजका 20औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सल्लाहकार संयोजकका पदाधिकारीज्यूहरू, त्यसै गरी कार्य समितिका पदाधिकारीज्यूहरू र अगाडि उपस्थित सम्पूर्ण बुद्धिजीवी हाम्रा पूर्जा भाइका अभिभावकज्यूहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तथा पूर्जा भाइ वंश समाजका तर्फबाट नमस्कार तथा हार्दिक हार्दिक अभिवादन व्यक्त गर्दछु भन्दै आजको यस कार्यक्रममा स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
पहिले यता आसन पछि ल। र अहिले हाम्रो दुईजना टोली कमान्डर ज्यूहरू उपस्थित भइसक्नु भएको छ। समय अनुसार अलिकति ढिलो नै भएको हो, तर त्यसमा हामी माइन्ड गर्दैनौँ। तपाईँहरू उपस्थित भइदिनु भयो, त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु पूर्जा वंश समूहको तर्फदेखि। र मन्तव्यकै क्रममा आजका विशेष अतिथि साथै पूर्जा वंश समूहका सल्लाहकार आशबहादुर पूर्जा पुन्ज्यूलाई मन्तव्य दिनुको लागि छोटो मन्तव्य दिनुहोला। त्यसको लागि म हार्दिक अनुरोध गर्दै म माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त, धन्यवाद।
आजका 20औं पूर्जा भाइ समूहका अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू र लगायतका सम्पूर्ण यहाँ उपस्थित हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई आज धन्यवाद र नमस्कार टक्राउन चाहन्छु। मैले भन्नुपर्ने खास कुराहरू त खासै केही पनि छैन। जे भन्ने हाम्रो साथीवर्गहरूले, उच्च पदमा रहनुभएका साथीहरूले उहाँहरूले सुझाव दिनेछन्। फेरि पनि म एक दुई आँखा भनेर छाड्नेछु। जस्तै हामीहरू बसाइसरेको क्रममा निरन्तर हामीहरू मात्रै होइन, हाम्रो जिजे पुर्खाहरू मैकोट, भुका मैकोट, रोल्पातिरबाट बसाइ सर्दै म्याग्दी जिल्लातिर आए, म्याग्दी पर्वत जिल्लातिर आएका हुन्। निश्चय पनि उहाँहरूले आफ्नो पेट भोक मिटाउनका लागि नै बसाइ सर्दै आए। त्यसै गरी हामीहरू पनि म्याग्दी पर्वत अथवा बागलुङ जिल्लातिरबाट बसाइ सरेर कुनै चितवनतिर आए, कुनै भैरहवातिर गए, कोही नेपालगञ्जतिर गए, कोही बुटवलतिर, चारैतिर छरिँदै आएका छौँ। यो के हो, हामीहरू पनि सुख पाएको भएपछि हामीहरू पनि त्यही बस्ने थियौँ होला। निश्चय पनि यही दुःख र कष्टको कारणले गर्दाखेरि हामीहरू यहाँसम्म झर्नु परेको छ। यो बसाइको क्रम निरन्तर नै जारी रहनेछ। तर जतिसुकै निरन्तर बसाइसराई चले पनि हामीहरू भनेको पूर्जा भाइ भनेको एक हौँ, एउटै खलक, एउटै दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर बनेका एउटै ऊ हौँ। त्यसर्थ हामीहरूले जति पनि कार्यहरू चल्छ, चलाउँछौँ, त्यति बेला सम्पूर्ण भेला भएर आफ्नो सुख दुःख एक दुसरेबाट बाँड्नुहोला र एकदम मायाको साथमा एकजुट भएर बस्नु, यही नै मेरो सन्देश छ। र दुःख परिआएको खण्डमा सबै पहिले नै यहाँहरूले नै उ गरिरहेका छन्। पूर्वदेखि पश्चिमसम्म हाम्रो पूर्व चितवनका जति पनि यहाँ सदस्यता लिनुभएको छ, फलाना घरमा या त फलाना ठाउँमा दुःख परेको छ भनेपछि त्यहाँ चाहिँ जरुर उपस्थित हुनु अथवा आफू सक्दैन भनेपछि तपाईँको छिमेकीहरूबाट पनि मार्फतबाट पनि सन्देश पठाइदिनु होला भन्ने मेरो अनुरोध गर्दै यहाँमा म एक दुई शब्दलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हस् त, धेरै धेरै धन्यवाद। विशेष अतिथि यानि कि पूर्जा वंश समूहको सल्लाहकार आशबहादुर पुन्ज्यूलाई उहाँले धेरै राम्रो कुरा भनेर गइसक्नुभएको छ। 3 महिना अगाडि हामी यहाँ त्रैमासिक बैठक बस्दै गर्दाखेरि पनि त्यो चिजहरू हामी सबैले महसुस गरेका हौँ। तसर्थ आज यो उपस्थिति जति हामी घर धुरी छौँ त्यति त छैनौँ, फेरि पनि हामीले साधारण सम्मेलन तोकिसकेपछि हामीले त्यो काम गर्नै पर्ने हुन्छ। र त्यति बेला पनि मैले भनेको थिएँ, हाम्रो कोही निधन हुन्छन् भने अरू बेलामा भन्दा पनि हामी त्यति बेला दुःखदको घडीमा चाहिँ हामी जसरी पनि हुन्छ त्यहाँ जसले हामीले पुन जातिभित्र कोरोमाना भन्ने गर्दछौँ, कोरोमानाको नामबाट जानुपर्ने आफ्नो जो इच्छा रकम एक मना चामल छैन, त्यो पनि छैन भने रकम मात्र भए पनि गएर जहाँ दुःखद परेको छ त्यो ठाउँमा गएर रजिस्टरमा चाहिँ नाम लेखाइदिनु होला। तसर्थ कोही मान्छे दुःखमा हुनुहुन्छ उहाँहरूले त्यस्तो दिनु मिल्दैन। यो जो मान्छे विदेशमा छ उहाँहरूको लागि चाहिँ यो चिज लागू गरिने छैन भनेर मैले त्यति बेला पनि अवगत गराइनेकै हो।
हो, मलाई ठेस लागेको यो एउटा सचिवको ड्युटी गर्दै गर्दा हामीले फोर ग्रुपमा एउटा वृद्ध आमा गुमाएका थियौँ, तर हामीले भन्ने गर्छौँ 80-85 घर दूरी छौँ, तर त्यहाँ मैले रिकर्ड चेक गरेँ पूर्जा वंश समूहको, त्यसमा टोटल 48 घर दूरी, यानि कि 50%। यो चिजलाई चाहिँ हामी सबैले अलिकति मनन गरौँ भनेर मैले त्यति बेला भनेको पनि हो र मैले त्यो माइन्डेडमा पनि लेखेको छु। र उहाँले धेरै पूर्जा वंश समूहको लागि राम्रो कुराहरू भनेर गइसक्नु भएको छ। र मैले यो हलबाट पनि हाम्रै आजका सम्मान हुँदै हुनुहुन्छ उहाँलाई पनि आफ्नो केही पूर्जा वंश समूहको लागि के राम्रो भिजनहरू छ भने भनिदिनुको लागि म आग्रह गर्न चाहे सुबेदार बलबहादुर पूर्जा पुनज्यूलाई।
ज्यूहरूमा म सुबेदार बलबहादुर पुनको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम भन्नै पर्दा यसो गरेर यहाँ सबको सामने यसो गरेर म कहिल्यै बोलेको पनि थिएन, बोलाउला भन्ने पनि थिएन। आज यसरी बोल्नु पर्यो र मैले यो पूर्जा वंशमा भन्नै पर्ने एउटा बाध्यको कुरो छ, जो कि मलाई 100% थाहा भएको कुरो। सुरुवातमा यो पूर्व चितवन गोलबन्द हुँदाखेरि त्यति बेला म कार्यरत म पनि थिएँ। अनि पूर्व चितवनलाई गोलबन्द गरियो, जति बेला कि हाम्रा भाइ मृतक एमबहादुर पूर्जा अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला खास गरेर यहाँ मैले भन्नै पर्ने कुरो के छ भने हाम्रो जो मर्दा पर्दा 3 दिन र 13 दिने छौँ र यसमा चाहिँ कसैले 3लाई 13ले, 13लाई 3ले कसैले हिंसा गर्न पाइन्न भनेर हामीले सुरुवातमै भनेकै हो। र यो चिज त मैले रिटर्नमा पनि लेखेर राखेको, 3-4 पत्ता मैले राखेको थिएँ। यो हामी पुन जातिहरू 3 र 13 दिने कसरी भएको त्यो 100% मलाई थाहा छ। एउटा यो बनुङमा थियो कतरक भन्ने बुढो, जो कि यहाँ हाम्रो झगडनीको गाउँको हो। त्यो मान्छेले सिकोबाट बिहा गरेको रहेछ। अनि बनुङ गाउँबाटै उता पाङ भन्ने पछाडितिर बाहुन गाउँहरू थुप्रो बाहुन गाउँहरू छ, त्यहाँ जाँदै पण्डित तालिम गर्दै गर्दो रहेछ। उसले जब पण्डित तालिम प्राप्त गरिसकेपछि बनुङ गाउँलाई 13 दिने के किरे गर्नुपर्छ भनेर उसले भन्दाखेरि बनुङ गाउँ नमानेर हाम्रो परम्परा 3 दिनै हो नि, किन 13 दिने गर्ने, योले तैँले भन्छ भनेर 13 दिने गरिन्छ भनेर उनीहरू नमानेर त्यो एक भयो अनि बनुङ गाउँ एक भयो। गर्दाखेरि त्यो एक्का भयो। एक्का भएर उसले के गर्यो त, सिकोबाट बिहा गरेको रहेछ, त्यहाँको बेच वितरण गरेर सिख गएर बसेछ। सिख गएर बस्दाखेरि फेरि यस्तै अभियान उसले चलायो। चलाउँदाखेरि जस्तो एक दिनलाई एक महिनालाई एक दिन, जस्तो महिलाहरू गर्भ हुन्छन् त्यो एक दिनलाई एक महिना, दुई दिनलाई दुई महिना गर्दै गर्दै 10वां दिनमा गएर हामीले ढुकुटी फोडिन्छ भने त्यो 10वां महिनामा बच्चा जन्मियो।
को हालतले यस्तो गरेर उसले अभियान चलाउँदाखेरि त्यति बेला मैले भन्छु लगभग 70-72 वर्ष पहिलाको कुरो हो यो। अनि त्यति बेला उसले अभियान जब चलायो, चलाउँदाखेरि गरुड पुराण भन्छ कि के भन्छ त्यसले यसो गरेर गर्दाखेरि त्यहाँको अशिक्षित धेर सबै बच्चाहरू, महिलाहरू, अनि त्यो अशिक्षितको कारणले वाक्कैमा यो त रहेछ भनेर सबै उतातिर ढले। ढल्दाखेरि सिखलाई गोलबन्द गर्यो उसले। उसको पछि आस्ता आस्ता खिबाङ पाक्दारतिर गर्दै नार्जिङतिर यसो गरेर फैलिएर बल्ल 13 दिने उसले यसरी जमाइदिएको हो। होइन भने हाम्रो परम्परै यो हाम्रो पुन जातिको 3 दिने हो। तर अहिलेको सबै भाइ बहिनीहरूले सबैले भन्नुहुन्छ है तरिका किन नि भनेर भन्नुहुन्छ। तर मलाई वाक्कैमा यो कहाँबाट कसले गरेको हो, कहिले लगभग 70-72 वर्ष भयो यो सुरु भयो। र यो कुरो 100% मलाई थाहा छ। त्यो मैले लेखेर पनि राखेको थिएँ, 4-5 पत्ता बनाएको थिएँ। 4-5 पत्तामा एउटा कता हरायो पनि एक पत्ता चाहिँ यो हाम्रो सिमलटारीको विश्व बुद्धदासित छ। र अरू त मैले के भन्ने, अब यति भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
ल, यानि कि आजका सम्मानित हुँदै हुनुहुन्छ वृद्धामा, र उहाँले धेरै राम्रो कुरा भन्नुभयो। यही कुराहरूले अघि भएपछि मैले अलिकति उल्झाएको थिएँ र आजभन्दा 3 महिना अगाडि हामी मिटिङ बसेका थियौँ, त्यस बेला पनि हामीले कुरा उठाएकै हो र उहाँले बोलेको शब्दमा मैले यहाँ प्रस्तावमा पनि पास गरिसकेको छु कि प्रस्ताव नम्बर 4 मा क्रियापुत्र 13 दिन र 3 दिन सम्बन्धमा प्रस्ताव नम्बर 4 मा क्रियापुत्र 13 दिन 3 दिनको सम्बन्धमा उपस्थित सम्पूर्ण सदस्यज्यूहरूलाई ध्यान आकर्षण गराई पूर्जा वंश समूहमा क्रियापुत्र 3 दिन 13 दिन 3 दिन परिवारको सल्लाह र इच्छा भएको हुँदा उहाँहरूको स्वतन्त्र कहीँ कतै कसैले पनि विरोध हस्तक्षेप नगर्ने निर्णय गरियो। त्यही विषयलाई अस्तिपल्ट हामीले 3 महिना अगाडि मिटिङ बस्दा यो कुरा उठिसकेको छ। हामीले सक्दो सहयोगप्रति जानुपर्छ। यो 3 दिन 13 दिन यहाँ त कोही खास समस्या पनि छैन, नर्मल हो। तर यस्तै खालको समस्याहरू पुन पुनको बिचमा पोखरातिर धेरै यो समस्या देखिएको छ। हो त, त्यो पनि पूजा पुण्य हो, तर यो चाहिँ समस्या धेरै देखिएको छ। त्यस कारणले हामीले कसैले कसैलाई पनि हस्तक्षेप गर्ने, विरोध गर्ने, तथानाम गाली गलोच गर्ने या पूजाको कोही कसैको निधन पश्चात पोहोरमा लिएर जाँदाखेरि त्यहाँ नछोइदेऊ भन्ने, किनकि हामी त पूजाको दुःखदमा सामेल हुन गएका हौँ, तर त्यस्तोहरू पनि पाइएको थियो र त्यसको लागि हामीले अलिकति परिवर्तन गर्दै जाने हो कि भन्ने यो त्यति बेला पनि कुरा उठेकै हो। र त्यसै गरेर यो म सचिवको नाताले आजका यानि कि 20औं साधारण सम्मेलन 2082 चैत्र 5 गतेका दिन अब र म पूर्जा भाइ समूहका यानि कि समाजका सचिव टेकबहादुर पूर्जा पुन र आज 20औं साधारण सम्मेलनका सभाध्यक्ष क्याप्टेन बहादुर पूर्जा पुनज्यू, त्यसै गरी विशिष्ट अतिथि खिमबहादुर पूर्जा पुनज्यू, त्यसै गरी विशिष्ट अतिथि आशबहादुर पूर्जा पुनज्यू र त्यसै गरी 10वटै क्षेत्रका टोली कमान्डरज्यूहरू र मेरो देशमसको अगाडि बस्नुहुने सम्पूर्ण बुवाआमा दाजुभाइ दिदीबहिनीहरू र महानुभावज्यूहरूमा मेरो तर्फ र यस कार्य समितिको तर्फदेखि नमस्कार स्वीकार्नुहोला। र पुन समाज नेपाल पूर्वी चितवन पूर्जा भाइ समाज यो हाम्रो स्थापना 2065 20औं साधारण सभा सम्मेलन 2082 चैत्र 5 गते यस पूर्जा वंशको उद्देश्यहरू र आजसम्म गरेका कामहरूको जानकारी 1 नम्बरमा रहेको छ। मिति 2082 6 को महिना 8 गते स्वर्गीय क्याप्टेन नरबहादुर पूर्जा पुन ज्यूको नेतृत्वमा पुन समाज पूर्जा वंश समाजको पूर्वी चितवनमा गठन गर्नुभयो। यस पश्चात पूर्जा भाइ थप हुँदै आजको दिनसम्म सङ्ख्या 87 धुरी घरधुरी रहेको छ। 2 नम्बर पूर्जा भाइ वंश भाइ समाजको स्थापनामा समयदेखि त्रैमासिक बैठक बस्ने र 3 महिनाको रु 100 को दरले उठाउन सुरु गरियो। 3 मा रहेको छ। मिति 2079 9/2 गतेबाट समय र सम्पूर्ण सदस्यहरूको माग अनुसार एक महिनाको रु 100 100 र 3 महिनामा मासिक बैठकमा रु 300 उठाउने निर्णय पारित गरी सुरु गरियो। 4 नम्बरमा रहेको छ। आबद्ध सदस्यज्यूहरूको आकस्मिक घटना वा दुःखद घटनामा पूर्जा वंश समाजको कोषबाट सहयोग स्वरूप रु 9000बाट थप गरी 2079 12/4 गतेबाट रु 15,000 लागू गरियो। 5 पूर्जा वंश समाजले विगत 2 वर्ष कुल पूजा संयुक्त रूपमा गर्न सफल भयो। 6 नम्बर रहेको छ। ज्येष्ठ नागरिक 80 वर्ष पुगिसकेका योद्धा पुरुष र महिलाहरूलाई दोसल्ला र सम्मान पत्रबाट विगत वर्षदेखि नै सम्मान गर्दै आएको छ। 7 12 कक्षा उत्तीर्ण हुनुहुने छात्र छात्राहरू डाक्टर, इन्जिनियर, पाइलट, अफिसर हुनुहुने पूर्जा वंश परिवारका सदस्यहरूलाई पूर्जा वंश समाज पूर्वी चितवन विगत समयदेखि प्रशंसा पत्रद्वारा सम्मान गर्दै आइरहेको छ। 8 पूर्जा वंश समाजको परिवारभित्र पवित्र कार्यहरू जस्तै शुभ विवाह, छेवर, भाग खुलाइ या अन्य सुखद कार्यहरूमा रकम नतोकी स्वतन्त्र गरिएको छ। 9 हामी पूर्वी चितवनमा रहेका पूर्जा वंश समाजले मिति 2078 11/14 गतेको बैठकमा उपस्थित सम्पूर्ण सदस्यहरूबाट समाजले मन्जुर प्राप्त भए पश्चात पूर्जा वंशहरूको आत्रेय गोत्र कहिलेबाट भन्दा त्यो 2078 11 14 गतेबाट हामी अरू ठाउँको साथीहरूले के मनाउनुहुन्छ, कसो मनाउनु हुन्छ भनेर त्योतर्फ नगइकन हामी चितवनवासी, चितवनमा बस्ने सम्पूर्ण पूर्जा वंश समूहले एउटै शब्द यहाँ एउटै बोली आएको थियो त्यति बेला। र त्यहाँ त्यो दिनबाट हामीले पूर्जा वंश समूहले आत्रे गोतर कौशल्या कैरम मान्य भनी निर्णय पारित भएको छ। 10 पूर्जा भाइ समाजमा आबद्ध हुनको लागि रु 15,000 शुल्क लाग्ने व्यवस्था गरिएको छ। 11 बुवा आमाबाट छुट्टी भिन्न भएका छोराहरू पनि आबद्ध हुन आएमा रु 3,000 रकम दिएर प्रवेश गर्न सक्नुहुनेछ। तर तपाईको बुवा आमा यस भाइ समाजमा आबद्ध भएको हुनुपर्दछ। 12 कार्य समितिका पदाधिकारी कार्यकाल 3 वर्षको हुनेछ। यो जो कि हाम्रो स्वर्गीय क्याप्टेन नरबहादुर पूर्जा पुन्ज्यूले त्यति बेला लेखिएको माइन्डेडमा मैले पाएको थिएँ र त्यसै अनुरूप हामीले फलो गर्दै आइरहेका छौँ। र 13 2082 माघ 15 गते पुन समाज चितवन जिल्लाले 69वां पुन दिवस पूर्व चितवनमा आयोजना गर्नुभएकोमा पूर्जा वंश समाजबाट रु 10,000 सहयोग गरियो। हजुरहरूलाई थाहा हुनुपर्छ कि हामीलाई सहयोग रकम दिनुपर्छ भन्ने हेतुले हामी आफ्नै पुन जाति हो र त्यो दिन हामीले 10,000 सहयोग गरेका छौँ जिल्ला चितवन जिल्ला समितिलाई। र त्यसै गरेर 14 नम्बर रहेको छ पूर्जा वंश समाजमा आबद्ध 7 जना सदस्यको दुःखद निधन भएको र उहाँहरू प्रति सम्पूर्ण भाइ समाजबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र 15 रहेको छ 2082 सालको भूमि पूजामा क्षेत्रीय पुन समाज पूर्वी चितवनलाई पूर्जा वंश भाइ समाजबाट 29 केजी 100 ग्राम तौल बराबरको बोका सहयोग गरिएको थियो। र भावी योजना, हाम्रो पूर्जा भाइपाटीको भावी योजना, यस पूर्जा वंश समाज पूर्वी चितवनमा छरिएर बस्नुभएका पूर्जा वंशहरूलाई आबद्ध गराउने कोसिस गरिनेछ। र त्यसै गरी 2 नम्बरमा रहेको छ ज्येष्ठ नागरिक र विभिन्न वर्गका परिवारहरूलाई पृथक तरिकाले सहयोग सम्मानको तर्फ पनि ध्यान जानेछ। 3 नम्बरमा रहेको छ आबद्ध सदस्यमा अग्रज व्यक्तिहरूले दिनु भएको सल्लाह सुझावलाई मनन गरी अगाडि बढ्नेछौँ। र यो सचिवको अहिलेसम्म पूर्जा वंशहरूको उद्देश्य र आजसम्म गरेका कामहरू यति नै हुन्। र यति भन्दै मैले यो सचिवको यो कपीहरू हाम्रो 10 ठाउँमा 10 जना टोली कमान्डर हुनुहुन्छ, उहाँहरू प्रत्येकलाई एक एक कपी जो अहिले मैले पढेर सुनाएँ त्यो उहाँहरूलाई दिनेछु। त्यस पश्चात तपाईँहरूले आफ्नो एरियामा उहाँसँग समन्वय गरेर चाहिँ हेर्न सक्नुहुनेछ। र हाम्रै पूर्जा वंश समूहका कोषाध्यक्ष ज्यूले आफ्नो आय व्यय आर्थिक प्रगति प्रतिवेदन पढेर सुनाउनुहुनेछ र उहाँलाई म यो माइक हस्तान्तरण गर्दैछु। हस्त, धन्यवाद।
सम्मेलनमा औपचारिक कार्यक्रमको आजको अध्यक्ष तथा सभापति महोदय, हाम्रो पुर्जा वंशजका अध्यक्ष हाम्रो हेमबहादुर दाई तथा आज हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो पुरानो कोषाध्यक्ष दाई, एकदमै उहाँले धेरै राम्रो काम गर्नुभएको थियो र उहाँकोबाट अनि साथै पुन समाज सभाका सदस्यज्यू पनि हुनुहुन्छ। त्यस्तै गरेर प्रमुख अतिथिमा हाम्रो सल्लाहकार आशबहादुर काका दाई, काका उहाँ पनि एकदमै समाजसेवी हुनुहुन्छ। हाम्रो पूर्जा वंशलाई एकदमै पहिलेदेखि निरन्तर रूपमा चाहिँ उहाँले सहयोग गर्नुभएको छ। त्यस्तै ब्यासमा आसीन हाम्रो कार्य समितिज्यूहरू र उपस्थित सबै हाम्रो पूर्जा वंशजका सदस्यहरू, काका छ्यामा दाई भाउजू तथा भाइ बुहारीहरू माथि मेरो व्यक्तिगत कोषाध्यक्षको तर्फ साथै हाम्रो कार्य समितिको तर्फबाट हार्दिक अभिनन्दन टक्राउन चाहन्छु है हजुरहरू। र आज म तपाईँहरूलाई हाम्रो आजको एक वर्षको आर्थिक विवरणको बारेमा भन्न गइरहेको छु। हाम्रो एक वर्षभित्रमा कति खर्च।
ल यसरी। हजुर नमस्ते नमस्ते नमस्ते। हाम्रो जति पनि पूर्जा भाइहरू यसरी। ल गाइस, पूर्जा भाइहरूको चाहिँ यसो मिटिङमा खतम भएर अनि अब यहाँ चाहिँ खाजाको व्यवस्था गरिएको रहेछ। ल खाजाको व्यवस्थामा चाहिँ हाम्रो दिदीबहिनी पार्टीहरूले चाहिँ यसरी चाहिँ बाँडिदिनु, खाजा बाँडिदिनुहुन्छ होइन। यसरी नारियलहरू छ। ल भाउजू खानुहोस् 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 तपाईँ पनि। ल ल दाइहरू यसरी खाँदै हुनुहुन्छ होइन। पुन समाज भवन यहाँ हामी। ल यसरी चाहिँ पुन जातिको ऐतिहासिक तथा यो बोर्ड थियो पहिला हामी गर्दै यो पुन जातिको यसरी चाहिँ खाजाको ल यसरी मासु छ, चिउरा छ, भुजा छ, साथसाथै चिसो पेयको व्यवस्था पनि छ। यसरी चाहिँ वार्षिक महोत्सव। र धन्यवाद। यसरी सुन्दर भवन बनाएको छ। हाई नमस्ते, हाई हाई। ल ल म पनि खाइदिनु पर्यो। ल मलाई पनि दिनुहोस्, म पनि खानेछु। चाहिँ भुजा खाने यसरी चाहिँ ल दाइ मलाई नि यहाँ हालिदिनुहोस् ल। ल चिउरा त कमै हालिदिनुहोस् दाइ, भयो चिउरा भयो भयो भयो। ल जे हाल्ने नि हाल्नुहोस् भान्जी, जे हाले नि हाल्नुहोस् भान्जी। भान्जीले हालेको मिठै होला गरे नि, होइन? भान्जीले हालेको मिठै होला, झोल हाले पनि केही फरक पर्दैन, सब चिज हाल्नुहोस् है भान्जी। हाँसेर भान्जीले बनाएको के नराम्रो होला र नि, होइन गाइस? भान्जीले बनाएको जे भयो नि राम्रै हो छ, होइन? झोल पनि खाने हो, मासु पनि खाने हो। ल, यसरी खाँदै हाम्रा पूर्जा भाइहरू सबै यसरी चाहिँ दबाएर खानुहोस्, दबाएर। ल, टन्न खाएर जिग्रिङ्ग मोटाउनु पर्छ। ल। ल, भाउजू, यसरी टन्न खानु है, टन्न खानु है भाउजू, लाज नमान्नुहोस्। देवर छँदैछ, देवर छँदैछ, लाज नमान्नुहोस् है भाउजू। हस् ल गाइस, यसरी चाहिँ अब हामी खानेछु है। टक्क यहाँ राखेर, यहाँ अब पानीको व्यवस्था पनि छ। यहाँ हामी यसरी राखेर चाहिँ चट्ट खान सक्छौँ। ल, यसरी व्यवस्था पनि छ है, होइन? टक्क चाहिँ यसरी चाहिँ हामी खाइदिनेछौँ। ओके। ल। गाइस, विशेष गरेर चाहिँ अब पूर्जा समाजमा मिटिङमा पनि सामेल भएर आइयो है। साथै मेरो श्रीमती हुनुहुन्छ, होइन? मैले चाहिँ माया गर्छु होइन, तर उहाँले के के गर्नुहुन्छ थाहा छ? हाँ? उहाँले चाहिँ धेरै घुम्यो भनेर कराउनुहुन्छ है गाइस। त्यही कारणले मैले घरमै बसिदिएको आज 2 दिन, 2 दिन भयो घरमै हो। ठ्याक्कै समाज घरमा आएँ, घरमा पुगेँ, अनि फेरि फर्केँ, होइन? अलिअलि मुसु मुसु हाँस्दै हुनुहुन्छ। उहाँको चाहिँ मलाई अरू केही राम्रो लागोस् या नलागोस् होइन, उहाँको हाँसो मिठो गाइस, हाँसो एकदम मिठो छ। खित्ती हाँसेपछि त त्यो हाँसोलाई नि मलाई म्युजियममा राखिदिनु मन लाग्छ कि। त्यो चाहिँ त्यो हाँसोलाई के हो, म्युजियममा राख्नु मन लाग्छ। टक्क चाहिँ उहाँ हाँसिदिनु भएको चाहिँ कुनै दिन रेकर्ड गरौँला होइन गाइस, तर उहाँ हाँस्नुभयो भने बापै बापै बापै, यति मिठो, म्युजियममा टाङ्दिनु मन लाग्छ क्या मलाई चाहिँ है। हस् त, पुरा समाजमा गएर पनि आइयो होइन, अलिअलि खाइयो अनि आइयो है। ओके, धन्यवाद।